आँप म्याङ्गिफेरा वर्गमा पर्ने तथा उष्ण हावापानी भएको स्थानमा हुर्कने एक प्रकारको गुलियो तथा अमिलो फल हो। यसको रुख अत्यन्त उपयोगी, दीर्घजीवी, सघन तथा विशाल हुन्छ। फलको राजा भनेर चिनिने आँप नेपालमा पूर्वदेखि पश्चिमसम्म तथा दक्षिणको तराईदेखि पहाडको करिब करिब 300 फुटसम्मको उचाइसम्म अनुकूल रूपमा उत्पादन हुन्छ। अनुकूल जलवायु पाउँदा यसको रुख करिब 50-60 फुटसम्म अग्लो हुन्छ। वैज्ञानिक वर्गीकरण वनस्पति जगतको ऐनाकार्डिएसी वर्गमा पर्ने आँपका केही रुखहरू धेरै नै अग्ला हुन्छन्। आँपको रुख एक फुल फुल्ने जातको ठूलो स्थलीय वनस्पति हो। यसको फलमा दुई दलीय बिउ हुन्छ। यसको फुल ससाना एवं समूहमा हुने गर्छन्। आँपको पात सरल, लामो तथा चुच्चो, टुप्पोमा चुच्चो परेको हुन्छ। यसको जरा लामो र बलियो पनि हुन्छ। यसको फल एक बीज भएको सरस र गुदीयुक्त हुन्छ। आँपको फल विश्व प्रसिद्ध, स्वादिष्ट एवं अत्यन्तै पौष्टिक फल हो। त्यसैले यसलाई फलहरुको राजा पनि भन्ने गरिन्छ। यसको स्वाद काँचोमा अमिलो र पाकेपछि गुलियो हुन्छ। त्यसैले आँपलाई फलको राजा भनिन्छ। शास्त्रमा यसलाई अमृत फल भनिएको छ। आँप काँचो होस् वा पाकेको दुवै औषधीय गुण हुन्छ। आयुर्वेदका अनुसार आँपका पाँचै अङ्ग अर्थात् बोक्रा, जरा, पात, फल, फुल सबै काममा आउँछन्। पाकेको आँप गुलियो, वीर्यवर्धक, पौष्टिक, वायुनाशक, कान्तिदायक, शीतल, पित्तनाशक समेत हुन्छ। आँपको सेवनले भोक पनि बढ्ने गर्छ। यसले मुटुलाई बलियो बनाउनुका साथै पित्तलाई नियन्त्रणमा ल्याउने काम पनि गर्छ। आँप कफवर्धक पनि मानिन्छ। आँप चाउरी रोक्न समेत प्रभावकारी मानिन्छ। सिराहा, सप्तरी र धनुषा आँपको पकेट क्षेत्रका रूपमा परिचित रहेका छन्। मालदह, बमई, किसुनभोग, अम्रपाली, कलकतिया जस्ता आँपको खेती हुँदै आएको तीन जिल्लामा करिब करिब 25,000 हेक्टर क्षेत्रफलमा आँप लगाइएको अनुमान छ। आँपको कारोबार वर्षेनी 60 करोड भन्दा बढीको हुने गरेको छ। तर यो वर्ष लकडाउनका कारण किसानले ठूलो नोक्सानी बेहोर्नु पर्ने स्थिति आएको छ। रुखमा आँप लटरम्म फलेको छ, तर पाकिसकेका आँप बजारमा लान भने समस्या परेको छ। यस क्षेत्रमा उत्पादन हुने आँपको मुख्य बजार इटहरी, चितवन, काठमाडौँ, पोखरा लगायतका विभिन्न सहरहरू रहेका छन्। तर लकडाउनका कारण बजार बन्द भएपछि ठूला सहरमा पठाउन समस्या परेको किसान र व्यापारीहरू बताउँछन्। सिराहाको धनगढीमाई नगरपालिका 1 बल्टियामा 5 बिघा क्षेत्रफलमा आँपको खेती गर्दै आएका मधुरी दासले बजारको अभावमा यस वर्षको लगानी जोखिममा परेको बताए। दासको बगैँचामा मालदह, बमई लगायत आँपहरू लटरम्म फलिरहेका छन्। 40 लाख जति लगानी छ। आँप बजार नपुग्दा ठुलै क्षति हुन्छ। दासले भने व्यापारीहरू आउन सकेका छैनन्। यो बन्दाबन्दी कहिले खुल्ने हो, यसको पर्खाइमा हामी रहेका छौँ। सिराहाको लाहानमा शुभलक्ष्मी फ्रुट सेन्टरका सञ्चालक समेत रहेका शिवकुमार शाहले आँप पूर्वको इटहरीदेखि पोखरासम्म पठाउने गरेको बताएका छन्। लकडाउनले गर्दा यस वर्ष आँप बाहिरी सहरमा पठाउन नसकेको उनको भनाइ छ। आफूले आँप खेतीमा 25 लाख लगानी गरेको बताउँदै शाहले भने आँप रुखमै कुहिने अवस्था आउन लागेको अवस्था छ। समयमै किसान र व्यवसायीलाई आँप बजार पुर्याउन सहजता नभए करोडौंको नोक्सानी हुने पक्का छ। उनले भने जय बाबा गोविन्द फ्रुट सेन्टर जनकपुरका सञ्चालक गणेश शाहले धनुषा, सिराहा र सप्तरीबाट कैयौं ट्रक आँप काठमाडौँ, पोखरा सहरमा पठाउँदै आए पनि यस वर्ष एक ट्रक पनि पठाउन पाएका छैनन्। अहिले खपत पनि छैन। शाहले भने आँप रुखमा लटरम्म फलेको छ, तर ठूला बजारमा पठाउन नसक्दा किसान र व्यापारी दुवैलाई ठूलो घाटा परिरहेको छ। सिराहाकै धनगढीमाई नगरपालिका 13 का केसिया यादव, सागर पूर्वे सिराहा नगरपालिका 1 का राजकुमार दासले लकडाउनले गर्दा आँप बजार पुग्न नपाउँदा ठूलै नोक्सानी बेहोर्नु पर्ने बताएका छन्। सिराहा, धनुषा र सप्तरीमा आँपका ठूला कारोबारहरू 100 भन्दा बढी रहेका छन्। यो जानकारी मेरो फेसबुक वालमा समेत राखेको थिएँ। यसमा समेत सबैको ध्यानाकर्षण भएको छ र सामाजिक सञ्जालमा यस्ता टीका टिप्पणी भएका छन्। ज्योति थापा हुनुहुन्छ, सरकारले ध्यान दिनुपर्ने कुरा हो, त्यतिका लागि स्थानीय सरकार बनाएको हो। उपभोक्तालाई के थाहा उनीहरूले खाने आँप नेपाली हो या इन्डियन। हामीलाई पनि नेपाली उत्पादन नै खान मन लाग्छ। जिल्ला जिल्लाबाट यसरी नै प्रत्येक प्रदेशबाट किसान एकजुट हुनुपर्छ, आफ्नो उत्पादनलाई बजारसम्म पुर्याउन सकिन्छ। नेपाली आँप नबिकिराखेको यो समयमा भारतबाट भने धेरै आँप आइराखेका छन्। यो समयमा विभिन्न खालका टीका टिप्पणीहरू आइराखेका छन्। धेरै सामाजिक सञ्जालमा विरोध पनि भएको छ यो कुरा। त्यसैले पनि हामीले केही कुरालाई फेरि पनि लिँदैछौँ। कठै कसरी मनोबल बढाउने, ऊर्जावान होस् हाम्रा देशका भनेर भूषाल तुलसीरामले लेख्नुहुन्छ। कठै कसरी मनोबल बढाउने, ऊर्जावान होस् हाम्रा देशका किसानको उत्पादन गरेर खोलामा फाल्न परेपछि कृषि क्रान्ति गर्छु भन्दै गुणगान गाउने मान्छे निन्द्रामा छन् कि क्या हो? यसमा कृषि मन्त्रालय, कृषि मन्त्रीको दोष होइन। यी बिचरा किसानहरूको कुरा नसुन्ने हो भने कहिले कृषिको क्रान्ति हुन्छ? यसैगरी रमेश पाण्डे भन्नुहुन्छ, सरकारले स्वदेशी किसानले उत्पादन गरेको आँप लिची भन्दा विदेशी आँप आयातलाई बढी चासो दियो, किनकि आयात गर्दा भन्सारमा कर बढी उठ्ने भयो अनि नेताहरूलाई पनि कमिसन आउने भयो नि हजुर। यसैगरी निर्मल गदाल भन्नुहुन्छ, यस्तो प्रवृत्ति बढ्दैछ, हाम्रो थोक बजार विशेष गरी भारतीय मूल व्यापारीको प्रभुत्व छ, यसको मुख्य कारण हुनुपर्छ, अन्य प्रणालीगत खोटहरू पनि छँदैछन्। यसैगरी उद्धव अधिकारी भन्नुहुन्छ, फलेको आन्तरिक उत्पादनको बजार व्यवस्थापन गर्न नसक्ने सरकार, सरकारी नीति र कार्यक्रम संयन्त्रहरूको कृषिको व्यवसायीकरणको नारा दिएर थाक्दैनन्। विदेशी उत्पादन आयातलाई मलजल गरिरहँदा नेपाली किसानको बाली खाल्डो खनेर पुर्नुसँग उनीहरूको खासै चासो रहँदैन। जबसम्म यो प्रक्रिया चलिरहन्छ तबसम्म नेपाली किसानहरू सास छँदै मरिरहन्छन्। यसरी नै नेपाली किसानहरूको उत्पादनले बजार नपाउने र भारत लगायत विभिन्न देशहरूबाट उत्पादनहरू कृषि उपजहरू आइराख्ने हो भने नेपाली किसानको उत्थान कहिल्यै पनि हुँदैन। सरकारले यतातिर ध्यान दिनै पर्छ। असीम सापकोटाको रिपोर्ट।